नमस्कार, हजुरहरूलाई साउन 24 गतेको हटस्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 फटाफट समाचार। भारत विरुद्ध श्रीलङ्कालाई 27 वर्षपछि वान डे सिरिज। श्रीलङ्काले बुधबार भारत विरुद्धको वान डे सिरिज जितेको छ। 3 खेलको सिरिज श्रीलङ्काको पक्षमा 2-0 रहेको छ। पहिलो वान डे टाई भएपछि श्रीलङ्काले त्यसपछिको दुई खेल लगातार जितेको हो। दुई टिम बीचको वान डे सिरिज श्रीलङ्काले हात पारेको 27 वर्षपछि पहिलो पटक हो। कोलम्बोको प्रेमदासा स्टेडियममा भएको तेस्रो तथा अन्तिम वान डेमा श्रीलङ्का 110 रनको जित निकाल्न सफल रहेको छ। महासंघ अध्यक्ष ढकालको प्रस्ताव, बिमस्टेक पूर्वाधार विकास कोष बनाऊ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले बिमस्टेक पूर्वाधार विकास कोष स्थापना गर्ने प्रस्ताव राखेका छन्। भारतको नयाँ दिल्लीमा जारी बिमस्टेक बिजनेस समिट 2024मा Improve Cross Border Linkage and Trade Infrastructure विषयक सत्रमा ढकालले बिमस्टेक पूर्वाधार विकास कोष स्थापना गर्नुपर्नेमा जोड दिएका हुन्। हेलिकप्टर खोज्न अस्वाभाविक ढिलाइ, 3 मिनेटमै हरायो, 45 मिनेटपछि उद्धार उडान। बुधबार काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1:54मा उडेको एयर डाइनेस्टीको 9 NAJD helicopter Kathmandu नजिकै दुर्घटना पर्यो। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार काठमाडौँबाट उडेको 3 मिनेटमै हेलिकप्टर काठमाडौँ टावरसँग सम्पर्क विच्छेद भएको थियो। सरकार गलत दिशामा अघि बढे हाम्रो पार्टी सरकारमा छ भनेर चुप लागेर बस्दैनौँ। पार्टी सत्ता पक्षमा होस् वा प्रतिपक्षमा सदाबहार प्रतिपक्षी नेताको छवि बनाएका कांग्रेसका दुई महामन्त्री गगन थापा र विश्व प्रकाश शर्मा नयाँ सत्ता समीकरण बनेपछि भने सरकारको गलत निर्णय र सुशासनका मुद्दामा समेत प्रति रक्षात्मक हुन थालेको भन्दै नागरिक तहबाट प्रश्न उठ्न थालेको हो। मधेस सरकारको जम्बो मन्त्रीमण्डल विरुद्ध जनकपुरमा कुर्सी जुलुस। मधेस सरकारले 20 सदस्यीय मन्त्रीमण्डल बनाएको विरोधमा जनकपुरमा कुर्सी जुलुस प्रदर्शन भएको छ। जनता समाजवादी पार्टी जसपा नेपाल निकट समाजवादी युवा संघ र विद्यार्थी युनियन नेपालले कुर्सी जुलुस प्रदर्शन गरेको हो। बुधबार टप 10 ब्रोकर कम्पनी मार्फत खरिद र बिक्री कति? बुधबार शेयर बजारमा परिसूचक 108 अङ्क बढ्दा 17 अर्ब 95 करोडको कारोबार भएको छ। सो कारोबार रकममा टप 10 ब्रोकर कम्पनीको कारोबार अंश 34% छ भने टप 10 ब्रोकर कम्पनी मार्फत 6 अर्ब 50 करोडको शेयर खरिद हुँदा 6 अर्ब 44 करोडको बिक्री भएको छ। सरकारी अस्पतालमा डेंगूको उपचार निशुल्क। सरकारले डेंगू संक्रमितहरूको सरकारी अस्पतालमा निशुल्क उपचार गर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको उपस्थितिमा मन्त्रालय तथा अन्तर्गतका विभाग, संघीय अस्पताल, महाशाखा केन्द्र, स्वास्थ्य प्रतिष्ठान तथा मेडिकल कलेजका प्रमुखहरूसँग भएको छलफल पश्चात उक्त निर्णय गरिएको हो। कांग्रेसका जनप्रतिनिधिले परिवारका सदस्यलाई नियुक्त दिन नपाउने। नेपाली कांग्रेसले सांसद, मन्त्री र स्थानीय तहका जनप्रतिनिधिले गर्नुपर्ने काम समेटेर जनप्रतिनिधि कार्य सम्पादन निर्देशिका ल्याउन लागेको छ। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले बुधबार सुरु भएको केन्द्रीय समिति बैठकमा छलफलका लागि उक्त प्रस्ताव पेश गरेका हुन्। तीन तहका सरकारमा रहेका र सांसदहरूले पार्टीसँग समन्वय नगरेको गुनासो बढेपछि निर्देशिका ल्याउन लागेको नेताहरूले बताएका छन्। पीआरसी विधेयक 29 साउनमा पास गर्ने तयारी। तीन दलीय कार्यदलले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा जुटाएको सहमति शीर्ष नेताहरूलाई बुझाएको छ। लगत्तै कानून न्याय तथा मानव अधिकार समितिको बैठक भोलि बिहिबार बोलाइएको छ। नेताहरूका अनुसार 29 साउनको प्रतिनिधि सभा बैठकमा बाट विधेयक पास गर्ने तयारी रहेको छ। बडीगार्ड पहिरोमा 3 बालबालिका अझै बेपत्ता। बडीगार्ड गाउँपालिका 10 आरोपाटामा मंगलबार बिहान खसेको पहिरोमा परेका 3 बालबालिका अझै बेपत्ता रहेका छन्। पहिरोमा परेर 7 वर्षकी मधु बुढा, 10 वर्षका मनोज बुढा र 11 वर्षका सुमन थापा अझै हराइरहेको एसपी ऋषिराज कडेलले बताए। उनीहरूको खोजीमा नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोली परिचालन गरिएको छ। सशस्त्र गोदाममा आगलागी, 9 जनालाई कारबाही, एसपीको 4 वर्ष बढुवा रोक्का। सशस्त्र प्रहरी बल प्रधान कार्यालयको गोदाममा भएको आगलागी घटनामा 2 एसपी सहित बलका 9 कारबाहीमा परेका छन्। कारबाहीमा पर्ने 2 जना सशस्त्र प्रहरी उपरीक्षक, 1 डीएसपी, 2 इन्सपेक्टर, 1 सही, 1 असही र 1 जवान छन्। स्रोतका अनुसार एसपी राजेन्द्र श्रेष्ठको बढुवा 4 वर्षसम्म रोका गरिएको छ।
बङ्गलादेशमा चाँडै प्रजातन्त्र पुनर्स्थापना हुने नेपालको अपेक्षा। नेपाल सरकारले बङ्गलादेशमा चाँडै प्रजातन्त्र पुनर्स्थापना हुने अपेक्षा राखेको छ। बङ्गलादेशको पछिल्लो राजनीतिक अवस्थाबारे नेपाल सरकारले बुधबार आफ्नो धारणा सार्वजनिक गरेको हो। बङ्गलादेशका जनताले अहिलेको संक्रमणलाई हटाएर चाँडै मुलुकलाई शान्ति र स्थिरताको बाटो पुर्याउने नेपालले विश्वास गरेको छ।